हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु, बन्नुपर्छ भनेर भन्न हुन्थ्यो, तर हिजोको यहाँ हेर्नुहोस् गाइज, यस्तो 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 यस्तै यो हिजोको घाउ अझै पनि सन्चो भएन। अनि त्यसपछि म चाहिँ यहाँ यसो पारी आएको, हेर्नु घाम ताप्न आएको गाइज। घाम त लत्तै गइसक्यो, तल गइसक्यो नि त। ल भर्खरै घाम यहीँ थिए, भर्खरै भर्खरै कता कता दौडिन्छन् दौडिन्छन् घाम। अनि यहाँ सुरज पनि आइरहेको थियो।
यहाँबाट फालिदिन्छु भन्थ्यो, बच्चा यार केटा।
कस्तो गर्दै आएको कहाँबाट अबि नचल्न भान्न गर्दा
मलाई फेरि यहाँ
हिजोको मजाकले गर्दा यहाँ हेर्ने, हिजोको हानैले गर्दा तैँले गर्दा
खै धन्य आँखाको टेन्सन। यहाँ हान्न पर्ने रहेछ, यहाँ हान्न पर्ने कि यहाँ झुक्केर लागेछ यार, हान्न पर्ने रहेछ के रे।
अनि तँलाई हान्छु कुन दिन मैले यस्तै तरिकाले हान्छु अहिले। यसलाई त मैले कुन दिन यस्तै फुटाल्ने तरिकाले हान्ने गाइस। उता हेर त उयोमा
अहिले त लडाउनु पर्ने सरी यार, झुक्केर गएको।
जहिले किन यस्तो न्यु खोजिरहन्छ र यसले। यसले त मलाई त अति गर्न लाग्यो गाइस, जहिले हेप्न थाल्यो मलाई, जहिले हेपेर हान्ने क्या। कहाँ गयो, किन गयो हँ त्यहाँ? भेट्ला यस्तो गरे
होइन
कस्तो गरे त।
के गरिको र त्यसै केही पकाएर खाऊँ न यार, चुलो यत्तिकै छ यार।
म चाहिँ चुलो खाली भयो कि गाइस, यहाँको चुलो हेर्दै यहाँ अस्ति पानी हालिदिएको कि यसले सर्ट भिडियो बनाउँदा।
के ल्याएर खाऊँ न चाउचाउ पकाएर।
लिएर आन यार गएर,
डराउँछ म पहिले डराउँछ मलाई।
सालेले नातिले हान्न।
भेटेर छोड्दो रहेछ नि, भेटिन रहेछ नि यो त। आउँछ बाबु के गर्दैन त आज।
आज कुबिन्नो उछानेर खान पर्छ क्या गाइस।
के गर्नु
घरमा मेरो खटी रहेछ, ए पर्यो माया जालमा, ओए कसको छोरा कसको छोरी, ए हरी जमुना पारी जमुना जमुनाको फेदैमा मना कामा भन्नु गाइस, कस्तो भाँडो
यस्तो गर्ने नाटक नाटक
आफै अरूलाई नराम्रो गर्छ अन्त त कहाँ गोतिलो हुन्छ र गाइज। झन् त गाइज मलाई नफाल यस्तरी हेपेछ क्या
कसरी हानेको अघि यहाँ मेरो धन्न यहाँ हात झार भएको छैन यार।
रोह बिचरा बिचरा रोह गाइज।
हो नि त खोजिँदैन बनाउनु खोजिँदैन त।
यसले त यति भाँडो गर्छ गाइज, किन पेल्ने क्या
झार गर्नु मन लाग्ने किन मलाई जहिले?
आफूले नखाएर क्या, एकचोटि नखाएर
खाएँ मैले त। उद्रा दाइको आच्छा जान के चाउचाउ साउचाउ ल्याएर पकाएर खाउँला।
हानौँला फेरि। घर गएर मासु लिएर आनु त, तेरो घर गएर मासु ल्याएर लस्क्यो।
खाऊँ न यार, के बनाएर यार।
गाइज पैसा पठाइदिनु त गाइज, सबैजनाले 10-10 रुपियाँ 20-20 रुपियाँ गरेर ट्याक्क मैले क्युआर राखिदिन्छु है ट्याक्क तल भनेर भन्नुहुन्थ्यो नि पैसा। गाइज नेट किन चलेन? न नेट चलेछ न लाइन आहा, के हो गाइज पारा? ए वारी जमुना पारी जमुना जमुनाको फेदमा मेरी मनोकामना। अनि त्यसपछि गाइज होइन माथि डुल्दै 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 आएको। अनि एउटा कुराले चित्त दुख्यो क्या मलाई आज चाहिँ, धेरै कुराहरूले चित्त दुख्यो क्या आज माथितिर आएको। यस्तो चित्त दुख्ने कुरा गरेँ नि गाइज, यस्तो चित्त दुख्ने कुरा गरेँ नि यहाँ गाउँकाले। त्यसपछि म त घरतिर फर्केको कि मलाई त बस्नै मन लागेन यहाँ त। के कुरा भन्नु चाहिँ होइन गाइज।
के मतलब, के तिनीहरूलाई के मतलब होइन।
अनि तिनीहरूलाई के मतलब हुन्छ र, हामीले जे गरौँ जसो गरौँ तिनीहरूलाई के।
यार होइन।
अनि त्यसपछि गाइज होइन म चाहिँ यसो गाउँको त्यो कुराले गर्दा चाहिँ मलाई यस्तो यस्तो नरमाइलो लाग्यो। अनि म चाहिँ डाँडोमा बस्न मन लाग्यो एकान्त ठाउँमा होइन, डाँडो गाउँको भ्यू हेर्दै होइन। तर अब गाउँ मन नपरेर के गर्नु होइन, अब बस्न पर्ने यहीँ त छ होइन। अब जाम भने कहाँ जाम होइन, त्यस्तो हुन्छ नि त। अब घरकाले पनि, घरका गाउँकाले पनि धेरै कुरा काट्न थाले होइन, बाआमालाई भन्न थाले त तेरो छोरो यस्तो, मेरो छोरो त यस्तो यस्तो ठाउँमा पुगिहा, यो गरिहा त्यो गरिहा। गर्न त गर्छ त, तिनीहरूले गरिरहेछ भन्दैमा उनीहरूले जे गर भन्दैमा हामीले त्यही गर्नुपर्छ भन्ने त हुन्न नि त। त्यही भएर चाहिँ दुनियाँ छोराछोरीले के गरौँ कसो गरौँ भन्दैमा त्यो मतलब छैन क्या, आफू कस्तो गरिरह भन्ने चाहिँ हुन्छ क्या। यो लाइनमा चाहिँ हामी भएको चाहिँ होइन, अब केही होला भोलि पर्सि भविष्यमा होइन। अहिले किन विदेश जाने हो र होइन, गाउँले छोरा विदेश गयो भन्दैमा म विदेश जानुपर्छ भन्ने त हुन्न नि त। अब विदेश जानेलाई दिनुपर्छ क्या। अब म विदेश जाने मन छैन, म नेपालमै बसेर के गर्नु छ भन्ने सोचेर म चाहिँ यो तोमा लाइनमा लागेको होइन। अब घरकाले पनि त हुन त हो, घरकाले नि अहिलेसम्म त बुझ्नु भएको छ कि भएको छ जो होइन, बुझ्नु चाहिँ भएको छ। तर पनि गाउँका कुरा गाउँलेहरूले गर्दा चाहिँ यस्तो कुरा काटे होइन। तर त्यो फलानु यस्तो तँ यस्तो ह्यान त्यान लफङ्गो होइन, हिँड्छ गाउँभरि डुल्छ, जहिले केही गर्दैन, घरमा काम गर्ने होइन ह्यान त्यान होइन। घरमा काम गरेकै हुन्छ कि काम गरेको नदेख्ने अनि उनीहरूले डुलेको मात्रै देख्दो रहेछ क्या जहिले पनि। फोन तेर्सा हिँडिह मात्रै, केही गर्ने होइन, न कहीँ जान्छ न कहीँ। अरे ए उनीहरूलाई के मतलब हुन्छ र, मैले कस्तो के गर्नुपर्छ भन्ने त सब मलाई मात्रै थाहा नि त होइन गाइस। अनि मलाई मात्रै थाहा नि त। अनि मैले चाहिँ मलाई थाहा भएर त म यो फोन तेर्साउने त्यो काम गरिरहेको हुन्छु कि होइन, नत्र मलाई अब होइन मेरो भविष्य यसमा त लागेको छैन, मलाई मन लागेन भने त म यस्तो गर्ने थिएन होला पक्कै होइन। त्यही भएर चाहिँ मैले केही भविष्यमा केही गरौँला होइन, केही गर्छु भनेर चाहिँ म यो लाइनतिर लाग्यो। अब गाउँकाले बुझ्दैनन्, अब घरकालाई अब यस्तो कुरा काटी घरकालाई अब यस्तो यस्तो भन्छन्, तेरो छोरो उस्तै ह्यान त्यान। अब घरकाले नि अब हुन त अहिलेसम्म बुझिदिनु भएको, तर पनि मनमा नै त होला नि त बाआमाको मनमै अब ए मेरो छोरो पनि यस्तो, अरू त्यसको छोरो त्यस्तो भयो, गह उहाँ गह त्यो गरे, मेरो छोरो केही गर्दैन होइन, अब गरेर खान्न क्या जस्तो सोच आयो होला बाआमालाई मनमा नै, तर भन्न पो सक्नु भएको छैन अहिलेसम्म। तर पनि होइन मेरो बाआमाले चाहिँ बुझिदिनु भएको छ, त्यही हो मान्छु म चाहिँ मेरो बाआमालाई होइन। अब नजिक भन्न नसके नि त यही फोनबाट भन्छु, मेरो बाआमालाई धेरै धेरै धन्यवाद होइन, किनभने मलाई जन्माउनु भयो, यत्रो हुर्काउनु भयो होइन, मलाई पढाउनु भयो होइन। म अहिले जस्तो ठाउँमा छु नि, म चाहिँ आज सक्सेस छैन होइन, आज अहिले त सक्सेस केही छैन नि त, बाआमालाई केही दिनु केही छैन होइन। अहिले बाआमाको मनमा त हुँदो नि त केही, ए 20-22 वर्ष भयो अहिलेसम्म केही गरेको छैन होइन, अब यो त गर्दैन क्या हो होइन भन्ने सोच त आयो होला, तर पनि गर्छु भन्ने आँट छ गाइज होइन। बाआमालाई खुसी पार्ने सपना छ।
तर बाआमालाई अहिलेदेखि नै भन्छु कि धन्यवाद मेरो बाआमालाई होइन, धेरै धेरै माया छ। मैले भन्न नसकेको कुराहरू चाहिँ मनमा नै होइन, त्यो बाआमाको अगाडि भन्न नसकिने। अहिले बाआमालाई धेरै धेरै धन्यवाद, अहिलेसम्म बुझिदिनु भयो, अझै पनि बुझिदिनु होला होइन। गर्दैछु, एक दिन एक दिन सक्सेस मिल्छ बाआमा सधैँ होइन। अब अहिले अहिले भनेर मात्रै हुन्न, अब बल्ल स्टार्टिङ पोइन्टमा छु बाआमा होइन, सधैँ अहिले स्टार्टिङमा छु, अब एक दिन न एक दिन कस्तो सक्सेस नहुम्ला र त्यही भन्न चाहन्छु। मेरो बाआमाले चाहिँ बुझिदिनु भएको छ, त्यही नै ठुलो कुरो लाग्छ मलाई चाहिँ। अब हजुरलाई कस्तो लाग्छ भन्ने कुरा त थाहा त्यो अब हजुरहरूलाई थाहा छ होइन गाइज। सबैजनाले अब ए त्यो गाउँको गाउँले छोरो विदेश गयो भन्दैमा मै विदेश जानुपर्छ भन्ने त हुँदैन। अब तर बुझ्दैनन् कसैले नै, तर घरको बाआमाले चाहिँ अहिलेसम्म बुझ्नु भएको छ। हेरौँ कहिलेसम्म बुझ्नुहुन्छ। अब गाउँको कुराले सुनेर अब हामीलाई अब गाली गर्न पनि सक्नुहुन्छ, अब ए होइन होइन मेरो छोरो गर्दैछ भनेर बुझ्नु भने चाहिँ त्यही हो, गर्नुपर्छ, नत्र गाइज होइन। अब गाउँको छोरो ह्यान त्यान अब त्यो उहाँ विदेश गयो पैसा कमायो भनेर भन्नुभयो भने चाहिँ के गर्ने, आफू पनि विदेश जाने हो। त्यही हो, त्योभन्दा अरू चाहिँ ठुलो कुरो केही छैन गाइज होइन। त्यही भएर चाहिँ अब के भनौँ खै, अब त अरू त बाआमालाई, तर बाआमा भनेको बुझ्नुहुन्छ, थाहा छ मलाई, त्यही नै हो मेरो लागि त, बुझ्दै राम्रो हुन्छ। अहिले बल्ल स्टार्टिङमा छु गाई, त्यही हो। अब बाआमाले बुझ्दै चाहिँ मेरो लागि अरू कसैले बुझ्नु पर्दैन। मेरो गाउँकाले मलाई राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस् मलाई मतलबै छैन कि, तर मेरो बाआमाले बुझिदियोस् बस, त्यति भयो मलाई, त्योभन्दा अरू ठुलो कुरो केही लाग्दैन, त्यही भन्न चाहन्छु। त्यही चाहिँ अब चाहिँ होइन, अब कति बस्नु, अब चाहिँ अब टेन्सन भएर नि कति टेन्सन कति ल्याउनु होइन, दिमागमा केही कुरा मात्रै कति खेलाउनु होइन, यस्तै छ कि गाइस होइन। जब आफ्नो साथमा जब कमाउने हुन्न केही हुन्न नि त, तैँले कहिले आफन्तीहरूलेसम्म हेप्दो रहेछ कि, आफन्तीहरू टाढा टाढा हुँदो रहेछ होइन। त्यो चाहिँ मैले धेरै कुराहरू धेरैचोटि भोगेको नि हो, धेरै कुरा बुझिसकेँ छु। त्यही हो, अब कति बुझ्न त के बाँकी नै छ र गाइस, सबै कुराहरू बुझिसकेँ। को कस्तो हुन्छ, कसले कस्तो बेला साथ छोड्छ, कसले कस्तो बेलामा साथ दिन्छ भन्ने चाहिँ सब कुराहरू बुझिसकेँ। त्यही हो, दुईवटा चिज चाहिँ अहिलेसम्म दुईवटा चिज चाहिँ हुने रहेछ क्या होइन। अब एउटा चाहिँ साथीले साथ दिन्छ दुःखको बेला होइन, साथी नि कोही कोही त घात गर्ने पनि हुन्छ, कोही साथीहरू साथ पनि दिन्छ, कोही साथीहरूले घात पनि गर्छ, त्यो आफ्नै ठाउँमा छ। बाआमा बस दुईवटा, बाआमा फर्स्ट बाआमा, सेकेन्डमा साथी, दुईवटाले चाहिँ साथ छोड्दैन। अब सबैले दिन्छ, सबैले साथ दिन्छ, सधैँको बाआमा सधैँको साथीले दिन्छ भन्ने त हुन्न नि त, कसैको बाआमाले पनि धोका दिन्छन्, त्यस्तो हुन्छ नि त। अब कोही ठाउँ हुन्छ, प्रायः जस्तो धेरै ठाउँमा त हुन्न कि बाआमा भनेको बाआमा नै हो खास, धोका चाहिँ कसैको बाआमाले दिनुहुन्न होइन। तर अब कोही ठाउँ देखा हुन्छु त्यो चाहिँ होइन, तर साथीले पनि कोही ठाउँ घात गरेकै हुन्छ, तर कोही कोही साथी फेरि यस्तो मिल्ने हुन्छ गाइस, दुःखमा सुखमा साथ दिन्छ। त्यही भएर चाहिँ त्यही हो। ओइ केटा सुरज आएको थियो, कहाँ गयो गयो गाइस। मैले त मनको कुराहरू पोख्दा पोख्दै हजुरहरूलाई होइन, केटो कहाँ गयो गयो, मलाई टेन्सन परेको कि टाउको दुखिया गाइस, मलाई टाउको दुखिरहेको कि मैले यो सुन्नै नसकेर क्या। त्यही हो गाइस, अब चाहिँ म घर जान्छु, त अब चाहिँ घर जान्छु। त्यही हो, आजलाई चाहिँ भिडियो यतै यतै इन्ड गर्न चाहन्छु। Thank you for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, bye bye guys, bye bye.